हेलो दर्शक नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back. म चाहिँ आज हजुरहरूसँग एजुकेसन लोनको बारेमा चाहिँ सल्लाह गर्छु हैन। अब मलाई धेरैजनाले पनि सोध्नुभएको थियो, जस्तै अब हर कोहीसँग ब्याङ्क ब्यालेन्स नहुन सक्छ हैन। त्यसपछि अब हामीले देखाउन सक्ने अर्को माध्यम भनेको हजुरहरूको एजुकेसन लोन पनि हुन्छ हैन। सो अब एजुकेसन लोनमा चाहिँ के के कसरी देखाउन मिल्छ, कसरी एजुकेसन लोन पाइन्छ, हामीले के हुन्छ भनेर त्यो कुराहरू सबै म हजुरहरूलाई यो भिडियोमा भनिदिन्छु। अनि त्यसपछि ढिला नगरी let's just jump into the video. तर मेरो मेम्बर्सहरूलाई चाहिँ बिग साउट आउट है, जो जो हुनुहुन्छ, गौरव छेत्री, हाम्रो दिपेश भाइ अनि विश्व र हाम्रो लक्ष्मण भेना, चारजनालाई चाहिँ thank you so much for being a member. अनि अब चाहिँ let's just jump into the video. Okay, फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि हामीहरूले प्रपर कुराहरू चेक गर्यो, आफूलाई अलिकति आइडिया भयो भने चाहिँ त्यति साह्रो गाह्रो पनि छैन क्या एजुकेसन लोन लिन नै हैन। लोन भनेपछि अब ऋण भइहाल्यो, ऋण भनेको घिन हो भन्छन् कसैले हैन। तर जब जरुरत हुन्छ त्यो लोनले गर्दा नि हजुरहरूको चाहिँ हुन्छ नि अलिकति लाइफ इजी हुन सक्ला, अथवा धेरैजनाहरूले एजुकेसन लोन नै प्रिफर गर्नुहुन्छ किनकि हर कोहीसँग त्यति धेरै ब्याङ्क ब्यालेन्स हुँदैन हैन। अस्ट्रेलिया आउनलाई अहिले केही नभए पनि हजुरहरूको चाहिँ अब भ्यालुएसन हेर्ने हो भने 1 करोडको भ्यालुएसन देखाउनुपर्छ हजुरहरूले हैन। अब ब्याङ्क ब्यालेन्स हजुरहरूको त्यस्तै पैसा देखाउनु पर्यो, हजुरहरूको केही नभए पनि इन्कम 12 देखि 15 लाखहरू देखिनु पर्यो। सो यो सब कुराहरूको बिचमा चाहिँ हामीले एजुकेसन लोन चाहिँ कसरी निकाल्ने हैन। अब सबै कुरो त मिल्यो, तर हामीसँग चाहिँ सेभिङ्स छैन मानौँ हैन। सेभिङ्स छैन भने हामीले एजुकेसन लोनलाई चाहिँ कसरी देखाउने, के गर्ने हैन। फर्स्टमा भनेको हजुरहरूले चाहिँ एउटा लेन्डर खोज्नुपर्छ हो। मतलब कि हजुरहरूले पहिला चाहिँ गएर ब्याङ्कहरू बुझ्ने हैन, अब कुन ब्याङ्कको रुल्सहरू के छ, कुन ब्याङ्कको इन्ट्रेस्ट रेटहरू कति छ, भोलि मैले यति पैसा लोन लिएँ भने मैले कति पर्सेन्ट इन्ट्रेस्ट तिर्नुपर्छ त्यसको, र त्यो लोन पाउनको लागि मैले के के कुराहरू देखाउनुपर्छ भनेर पहिला हजुरहरूले त्यो ब्याङ्कको चाहिँ वेबसाइटहरूमा गएर चेक गर्न सक्नुहुन्छ हैन। सो आफूलाई जुन सजिलो लाग्छ अथवा जुन कम्फर्टेबल लाग्छ त्यसपछि आफूले त्यही ब्याङ्कलाई प्रिफर गरेर त्यहाँबाट अगाडि बढ्दा हुन्छ प्रोसेसिङको लागि है। त हजुरहरूले त्यति गरिसकेपछि अर्को कुरो गर्नुपर्ने भनेको चाहिँ एलिजिबिलिटी चेक। हजुरहरू ब्याङ्क लोन पाउनको लागि चाहिँ सक्षम हुनुहुन्छ कि हुनुहुँदैन भनेर त्यो कुरा पनि चेक गर्नुपर्ने हुन्छ है। फर इक्जाम्पल हजुरको एज, मिनिमम एज क्राइटेरिया हुन्छ, हजुरहरूले त्यो एज मिट गर्नुभएको छ कि नै, हजुरहरूको क्वालिफिकेसनहरू भयो, हजुरहरूको हुन्छ नि त हजुरहरूलाई जे जे ब्याङ्कले मागेको हुन्छ कि सर्टेन इन्फर्मेसनहरू मागेको हुन्छ हो, त्यो चाहिँ हजुरहरूले हर कुनै ब्याङ्कमा बुझ्नलाई जरुरी छ कि। जस्तै हजुरहरू ब्याङ्कमा लोन लिन त जानुभयो, तर हजुरहरूको क्राइटेरिया मिटै हुँदैन, हजुरहरूको त्यो क्वालिफिकेसन पनि कम्प्लिट भएको छैन अथवा हजुरहरूको चाहिँ मानौ त्यो एजै पुगिरहेको छैन भने हजुरहरूले चाहिँ ब्याङ्क लोन एप्लाई गर्न पाउनु हुँदैन। सो सुरुमा ब्याङ्कसँग बुझ्दाखेरि चाहिँ यसको अब जस्तै मैले लोन पाउनको लागि चाहिँ के के कुरा एलिजिबिलिटी के के हुनसक्छ, के के हो भनेर हजुरहरूले बुझ्नु अथवा त्यो ब्याङ्कको वेबसाइटमा पनि दिएको हुन्छ है। अनि अब अर्को भनेको मेन पार्ट अब आउँछ हैन। ल हजुरहरूको यति यहाँ हुन्छ नि, अब हजुरहरूको सबै क्वालिफिकेसन चेक भयो, कोर्स अफ स्टडीहरू हेऱ्यो, हजुरहरूको एज पनि मिट भयो हैन, सबै कुरो ठिक छ। अब मेन कुरो आउँछ डकुमेन्टेसनमा। अब डकुमेन्टेसनमा के के बुझाउनु पर्छ त, यो चाहिँ अलिकति कस्तो हो भने हजुरहरूले अस्ट्रेलियामा जुन फाइनेन्सियल डकुमेन्टहरू देखाउनुहुन्छ सिमिलरली हजुरहरूले चाहिँ यो डकुमेन्टहरू अब ब्याङ्कलाई पनि बुझाउनु पर्ने हुन्छ है। फर्स्टमा ब्याङ्कले माग्ने भनेको चार किल्ला, हजुरहरूले सुन्नुभएको छ कि नै, हजुरहरूले चाहिँ मालपोतमा गएर आफ्नो जग्गाको अथवा हुन्छ नि आफूले चार किल्ला निकाल्नु पर्ने हुन्छ है, चार किल्ला बुझाउनुहुन्छ। त्यसपछि ब्याङ्कले अरू पनि धेरै कुराहरू डकुमेन्टेसन माग्न सक्छ हजुरहरूलाई, हजुरको फाइनेन्सियल रिक्वायरमेन्टहरू लाइक हुन्छ नि, जस्तै लोन त निकाल्यो, लोन निकालेपछि त्यो पैसा कति तिर्छ कि तिर्दैन भनेर उनीहरूले पनि चेक गर्छ नि त। सो हजुरहरूको स्यालेरी कतिको छ, हजुरहरूको स्यालेरी कहाँ कहाँबाट आइरहेको छ हैन। अनि हजुरहरू यदि बिजनेस गर्नुभएको छ अथवा हजुरहरूको जुन मानव हाउस रेन्टहरूबाट कतैबाट हजुरहरूले इन्कम बनाइरहनु भएको छ भने त्यो इन्कमको चाहिँ ट्याक्स तिरेको छ कि नै, हजुरहरूलाई ट्याक्स क्लियरेन्स पेपर पनि माग्छ हैन। अनि त्यसपछि अर्को भनेको प्रुफ अफ इन्कम, हजुरको मानव कुनै इम्प्लोइमेन्ट छ हैन, कहीँ काम गर्नुहुन्छ, हजुरहरूको इम्प्लोइमेन्ट सर्टिफिकेटहरू चाहियो हैन। अब स्यालेरीहरू छ भने नि हजुरहरूको प्यान नम्बर प्रोभाइड गर्नुपर्ने भयो हैन। अब हुन्छ नि त धेरै कुराहरू, अब उसको नागरिकताहरू चाहियो हजुरको। अनि त्यसपछि अब त्यो घर होस् अथवा जग्गा होस् कसको नाममा चाहिँ छ हैन, त्यो कसको नाममा छ त्यो चाहिँ हजुरहरूले चाहिँ के भन्छ अरे एक्ज्याक्ट त्यो वर्डलाई के अरे लाल पूर्जा, सरी, हजुरहरूले लाल पूर्जा चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। अनि लाल पूर्जा चाहिँ आफ्नै फ्यामिली मेम्बर भित्रको हुनुपर्छ, त्योभन्दा बाहिरको हजुरहरूले देखाउन पाउनुहुन्न। आफ्नै घरमा जो आफ्नो परिवार हुनुहुन्छ, ड्याडी मम्मी आफ्नो दाजुभाइ जो हुनुहुन्छ, आफ्नो परिवारभित्रको उमा मेम्बरसिपमा चाहिँ कसैको छ लाल पूर्जा भने हजुरहरूले बल्ल त्यो एप्लाई गर्न पाउनुहुन्छ है। अनि अर्को कुरो भनेको डकुमेन्टेसनमै मैले अर्को पनि के एड गर्न चाहेँ भने हजुरहरूको एजुकेसन डकुमेन्टहरू पनि माग्छ है। जस्तै एजुकेसन डकुमेन्टमा हजुरहरूको सर्टिफिकेटहरू पनि माग्न सक्यो। अर्को कुरो भनेको हजुरहरूले अस्ट्रेलिया एप्लाई गर्नुभएको अथवा कुनै देशमा एप्लाई गर्नुभएको छ भने हजुरहरूलाई अफर लेटर आएको हुन्छ, अफर लेटर माग्छ। अफर लेटर भएपछि हजुरहरूले सिओई लेटर आउँछ होइन, कन्फर्मेसन अफ इनरोलमेन्ट, त्यो पेपर चेक गर्छ हजुरहरूले, त्यो पनि सबमिट गर्नुपर्ने हुन्छ। बिफोर that चाहिँ अलिकति गाह्रो हुन्छ हजुरहरूले लोन, त्यसको प्रक्रिया चाहिँ डिफ्रेन्ट हुन्छ। अब एजुकेसनल लोन भनिसकेपछि चाहिँ हजुरहरूले चाहिँ अब एजुकेसनबाट हुने कुराहरूको पनि रिक्वायरमेन्ट पुऱ्याउनु पर्ने हुन्छ। अहिले मैले भने जस्तै अब अफर लेटर भयो, हजुरको इनरोलमेन्ट लेटरहरू भयो, यो कुराहरू चाहिँ हजुरहरूले ब्याङ्कलाई सबमिट गर्नुपर्ने हुन्छ। अब डकुमेन्टेसन पनि सकियो। अब डकुमेन्टेसन पछि चाहिँ के हुन्छ भने हजुरहरूले एप्लिकेसन हाल्नुहुन्छ। एप्लिकेसन हाल्दाखेरि चाहिँ आफूले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ डकुमेन्टहरू एक्युरेट छ कि नै, जस्तै उनीहरूले मागेको रिक्वायरमेन्ट अनुसारको र अरू जे जे पनि हुन्छ नि डकुमेन्टमा, जे होस् आफ्नो नामहरूदेखि हरेक कुराहरू, जो सिम्पल सिम्पल कुराहरू पनि एकुरेट छ कि नै त्यो हजुरहरूले चेक गर्न एकदमै जरुरी छ है। यदि यो कुराहरूले केही हुन्छ नि एक्ज्याक्ट भएन भने चाहिँ धेरै जसो केसहरूमा चाहिँ डिले हुने एकदमै धेरै चान्स हुन्छ। सो जहिले पनि डकुमेन्टेसन हाल्ने बेलामा चाहिँ पहिला आफूले डबल चेक गरेर यो सबै ठिक छ ल यो ठिक छ भनेर बल्ल अगाडि बढ्नु, होइन भने चाहिँ एकदम धेरै टाइम लाग्न सक्छ। त्यहीमाथि हाम्रो नेपालको कामहरू हो है, नेपालको काममा अब त्यस्तै हो, लास्टै धेरै टाइम लगाउँछन्। त्यसपछि अब नेक्स्ट प्रोसेसमा जान्छ। त्यसपछि ब्याङ्कले चाहिँ हजुरहरूको भेरिफाई गर्न खोज्छ, जस्तै हजुरहरूले प्रोभाइड गरेको हरेक कुराहरू ठिक छ कि नै, सबै कुरो छ कि नै भनेर चाहिँ ब्याङ्कले चाहिँ अथवा लेन्डर जो छ हजुरहरूलाई लोन दिने त्यसले चाहिँ एकचोटि भेरिफाई गर्न खोज्छ है। त्यो अनि भेरिफाई भइसकेपछि चाहिँ हजुरहरूको लोन प्रोसेसिङ अगाडि बढ्छ। यदि उनीहरूले केही पनि त्यस्तो भेटेन, सबै ठिक छ हजुरको डकुमेन्टेसनदेखि लिएर हरेक कुराहरू यताउता सबै कुरो राम्रो छ भने चाहिँ उनीहरूले चाहिँ हजुरहरूलाई लोन प्रोसेसिङमा चाहिँ अगाडि बढाउँछ है। अनि लोन प्रोसेसिङ अगाडि बढिसकेपछि चाहिँ सबै कुराहरू यदि ठिक छ होइन, हजुरहरूको काहीँ केही सुधार्नु पनि छैन अथवा केही एडिसनल डकुमेन्टहरू चाहिएको छैन, केही पनि छैन त्यस्तो धेरै भने चाहिँ उनीहरूले अब चाहिँ हजुरहरूलाई चाहिँ नोटिफाइड गर्छ कि हजुरहरूलाई मेलमा होस् अथवा फोन होस्, म्यासेज होस् होइन, उनीहरूले चाहिँ हजुरहरूलाई नोटिफाई गर्छ। नोटिफाई गर्दा चाहिँ के भनेर आउँछ भने तेरो यति लोन चाहिँ एप्रुभ भएको छ, यति इन्ट्रेस्ट रेटमा, यति यो उमा सबै कुराहरू डिटेल दिएर पठाएको हुन्छ। हाम्रो ब्याङ्कको फी यति हो, हामीले यो गरेको बापत, जस ओभरअल सबै कुराहरूलाई चाहिँ हजुरहरूलाई नोटिफाइड गराउँछ ब्याङ्कले चाहिँ, हजुरको मोबाइलमा होस् अथवा इमेलमा होस्, हजुरहरूलाई यो कति लोन आयो, कति इन्ट्रेस्ट रेट छ, अनि कति त्यो हुन्छ नि कति टर्मको हो, अथवा हजुरहरूले कुन बेसमा पे गर्ने हो, मन्थली बेस्ड हो कि अब हजुरहरूको इयरली पे गर्ने हो कि, त्यो कुराहरू सबै कुरो ब्याङ्कले हजुरहरूलाई नोटिफाई गराउँछ। अनि त्यो नोटिफाई गराइसकेपछि अब लास्टमा भनेको चाहिँ हजुरहरूले त्यो कुराहरू फेरि रिचेक गर्नुहुन्छ, लाइक हजुरहरू त्यो कुरामा मन्जुर हुनुहुन्छ हुनुहुन्न, अनि त्यो रिभ्यू गर्नलाई चाहिँ हजुरहरूले डबल चेक गर्नु पर्यो, हेर्नु पर्यो, लाइक हुन्छ नि हजुरहरू त्यो कुरामा मन्जुर हुनुहुन्छ कि नै, जस्तै इन्ट्रेस्ट रेट यति हो, उनीहरूको ब्याङ्कको फी यति हो, अनि यसरी मन्थली अथवा इयरली तिर्ने हो भनेर उनीहरूले भनिराख्दा हजुर चाहिँ त्यो कुरामा मन्जुर हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ हजुरहरूले त्यसलाई रिभ्यू गरेर साइन गरेर ब्याङ्कलाई पठाउनु पर्ने हुन्छ है। यदि हजुरहरू खुसी हुनुहुन्न भने त्यो डिफ्रेन्ट स्टोरी भयो, खुसी हुनुहुन्छ भने हजुरहरूले चाहिँ साइन गरेर त्यो डकुमेन्टेसन चाहिँ ब्याङ्कलाई नै फरवर्ड गरिदिएपछि अनि बल्ल त्यहाँबाट हजुरहरूको लोन एप्रुभड हुन्छ। अनि त्यसपछि अब त्यो एजुकेसन लोनको ओभरअल हुने भनेको यति नै हो होइन। हजुरको स्टेप वाइज मैले हरेक कुराहरू गाइड गरिहालेँ होइन, कसरी गर्ने के गर्ने। बाँकी कुरो नि केही चाहियो भने हजुरहरूले अब ब्याङ्कले हजुरहरूलाई डाइरेक्ट सोधेकै हुन्छ, मलाई योले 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 भनेर, त्यो अनुसार चाहिँ आफूले गर्न सकियो। अब जोसँग चाहिँ पहिलेदेखि ब्याङ्क ब्यालेन्स राम्रो छ, इन्कम राम्रो छ भने चाहिँ उहाँहरूले सेभिङ गरेको उहाँहरूको पैसा अकाउन्टमा बसिरहेको हुन्छ होइन। सो जस्ट फाइनेन्सियलमा चाहिँ हामीले मेन ध्यान दिनुपर्ने कुरा यही हो कि जस्तै हजुरहरूको चाहे अस्ट्रेलिया आउनलाई डाइरेक्ट आफ्नो देखाएर होस् अथवा हजुरहरूले ब्याङ्कलाई लोन मागेर होस्, इभन ब्याङ्क लोन माग्दा पनि त आफूले देखाउनै पर्यो नि त फाइनेन्सियलहरू। सो फाइनेन्सियल चाहिँ पहिलेदेखि अलिकति स्ट्रङ बनाउने कोसिस गर्नु होला होइन। अब अहिले भर्खरै न्युजहरू पनि आएको छ, एकजनाको फल्स इन्फर्मेसन दिएर चाहिँ भिजा रिजेक्ट भएको अस्ट्रेलियामा होइन। सो हजुरहरूलाई चाहिँ त्यस्तो त्यो यताउता फेक गर्नुभन्दा सकेसम्म यदि आफूसँग त्यो खालको ब्याङ्क ब्यालेन्स छैन भने चाहिँ हजुरहरूले एजुकेसन लोन लिन सक्नुहुन्छ होइन। अब धेरै मान्छेको चाहिँ क्वेसन हुन्छ, अब लोन त लिउँला, अस्ट्रेलिया आइसकेपछि आफूले पढ्नु पर्यो, खानु पर्यो, त्यो अनुसारको हामीले अब तिर्न सकिन्छ कि सकिँदैन, भोलि ब्याङ्कले हामीलाई अब लिलामी के अरे लिलामी भन्छ होइन, लिलामी गर्दैला, भोलि हाम्रो नि ब्याङ्कले लैदिएला सबै, हामीले सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि आउन सक्छ होइन। सो हजुरहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ त्यो कुराहरू पनि भनिदिन्छु। अब हुन्छ नि अस्ट्रेलिया आइसकेपछि हजुरहरूले जति कमाउनुहुन्छ त्यो कुराहरू चाहिँ हजुरलाई यहाँनिर सफिसियन्ट हुन्छ कि हुँदैन, के कसो हुन्छ, हजुरहरूलाई त्यो भिडियोमा पनि भनिदिन्छु। अनि ओभरअल यति नै हो। अब हजुरहरू कसैलाई अरू केही कुराहरू बुझ्नु छ भने कमेन्ट गर्नु होला, होइन भने मेरो डिस्क्रिप्सनमा अथवा मेरो प्रोफाइलमा चाहिँ इन्स्टा फेसबुकको लिङ्क छ, हजुरहरूले डाइरेक्ट मलाई मेसेज गर्न सक्नुहुन्छ केही हेल्प चाहिएको छ भने। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. हजुरहरूको यस्तै माया पाइराख्न पाऊँ। Thank you so much, thanks for watching. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। See you, good night.
और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।